नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा थप एकजनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 11 पुगेको छ।
फेरि एउटा दुखद खबर भन्न चाहन्छु। सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो। 14 दिन उहाँ त्यहाँ बस्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ र घर फर्कदा आरडिटी गर्दा नेगेटिभ आएको र क्वारेन्टिनमा रहँदासम्म कुनै पनि सङ्क्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र 22 गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। यो सँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जसको मृत्यु भयो उहाँहरूको कुल सङ्ख्या देशभरको 11 पुगेको छ।
बुधबार राति मृत्यु भएका सुर्खेतका 20 वर्षीय युवामा कोरोना पोजिटिभ देखिएसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11 पुगेको हो। 14 दिन क्वारेन्टिनमा बसेर घर फर्किएका पञ्चपुरी नगरपालिका 1 हाँसे गाउँका 20 वर्षीय युवाको बुधबार राति मृत्यु भएको थियो। भारतबाट फर्केका उनलाई 14 दिन क्वारेन्टिनमा राखेर आरडिटी परीक्षण गर्दा नेगेटिभ देखिएपछि घर पठाइएको थियो। तर बुधबार राति मृत्यु भएपछि उनको स्वाब सङ्कलन गरी पीसीआर परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको पञ्चपुरी नगरपालिका 1 का वडा अध्यक्ष धनबहादुर थापाले जानकारी दिए। उनी बसेको क्वारेन्टिनमा अन्य 45 जना पनि थिए। नेपालमा शुक्रबार थप 278 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ।
यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 2912 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सुनसरीका 21, झापाका 31, मोरङका 6, अर्घाखाँचीका 1, नवलपरासीका 2, पाल्पाका 1, रूपन्देहीका 18, सिन्धुलीका 2, बाराका 3, तनहुका 2, भोजपुरका 5, कैलालीका 4, अछामका 1, बझाङका 1मा संक्रमण पुष्टि भएको हो। यसैगरी डडेलधुराका 5, रामेछापका 18, काभ्रेका 5, दैलेखका 90, गोर्खाका 1, सुर्खेतका 1, दाङका 1, धनुषाका 4, गुल्मीका 1, कपिलवस्तुका 44, कास्कीका 1, महोत्तरीका 17 र रौतहटका 6 जना संक्रमित थपिएका हुन्। गोर्खा, कास्की र हुम्लामा पहिलो पटक संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमित जिल्ला पनि 68 पुगेको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार काठमाडौँको एक निजी अस्पतालमा उपचाररत 2 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ। ती दुवैजनाको राजधानीको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले गुल्मीका 76 वर्षीय पुरुष र कास्कीका 60 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको बताएका हुन्। डाक्टर देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणको क्रममा उनीहरूमा संक्रमण पुष्टि भएको हो। नेपालमा शुक्रबार थप 43 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार धरानबाट 3 जना डिस्चार्ज भएका छन्। यस्तै कोशी अस्पताल विराटनगरबाट 27 जना डिस्चार्ज भएका छन्। बाँकेबाट 13 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 333 पुगेको छ। तीमध्ये 272 जना पुरुष र 61 जना महिला छन्। लकडाउनपछि पहिलो पटक औपचारिक रूपमा नेपालीहरू स्वदेश फिर्ता भएका छन्। शुक्रबार म्यानमारबाट 26 जना, दुबईबाट 169 जना र जापानबाट 7 जना नेपाली स्वदेश आएका हुन्। म्यानमार सरकारले आफ्नै खर्चमा त्यहाँ रहेका नेपाली ल्याइदिएको हो। म्यानमारले आफ्नो सेनाको विमानमा राखेर नेपालीलाई स्वदेश फर्काएको हो। त्रिभुवन विमानस्थलमा ओर्लिएपछि उनीहरूलाई वसुन्धरा स्थित होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरमा पुर्याएर सेनाले घरसम्म पुर्याउने व्यवस्था गरेको छ। उनीहरूलाई प्रदेश अनुसार अलग अलग गाडीमा राखेर लगिएको थियो। म्यानमारबाट आउने नेपालीको टोलीमा सबैभन्दा बढी बागमती प्रदेशका 17 र सबैभन्दा कम प्रदेश 1का 1 छन्।
उनीहरूको म्यानमारमा नै PCR परीक्षण गरिएकाले होम क्वारेन्टिनको सुविधा दिइएको हो। उनीहरूलाई नेपाल टेलिकमले निशुल्क सिम पनि वितरण गरेको छ। यस्तै दुबईबाट 169 यात्रु र एउटा शव लिएर एयर अरेबियाको विमान त्रिभुवन विमानस्थलमा अवतरण गरेको हो। शव इलामका एक युवकको भएको बताइएको छ। युएई आफैले अल्पत्र रहेका नेपाली कामदार स्वदेश फर्काएको हो। उनीहरूलाई होल्डिङ सेन्टरमा लगेर आवश्यक जाँच गरी त्यसपछि क्वारेन्टिनमा पठाइनेछ। विदेशमा रहेका नेपालीहरूलाई सरकारले उद्धार खुला गरेसँगै जापान पुगेको नेपाल एयरलाइन्सले 7 जना नेपाली लिएर आएको छ। सरकारले विदेशमा अल्पत्र नेपालीलाई फर्काउने निर्णय गरेपछि उद्धार सुरु भएको हो। सरकारले पहिलो चरणमा 15वटा प्राथमिकता तय गरेर त्यसमा समेटिनेलाई स्वदेश फर्काउने निर्णय गरेको थियो। सरकार आफैले पनि फ्लाइट चार्टर गरेर नेपाल ल्याउने तयारी गरिरहेको छ। खाडीका नेपाली राजदूतले भने धेरै नेपाली श्रमिकसँग स्वदेश फर्कने टिकट भएको र कम्पनीले आफै पनि पठाउन सक्ने भएकाले सरकारले चार्टर गर्नुभन्दा व्यावसायिक उडानहरूलाई खुला गर्नुपर्ने माग गरेका छन्। सरकारले पहिलो चरणमा तेस्रो मुलुकमा रहेका 25,000 नेपालीलाई स्वदेश फर्काउने योजना बनाएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले लकडाउन टु लकडाउनको नीतिगत व्यवस्था केन्द्रीय तहबाट गर्ने र स्थानीय तहबाट जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयनमा लैजाने उद्देश्यसहित 6 चरणको 12 हप्ते लकडाउन खोल्ने योजनाको प्रस्ताव तयार पारेको छ। लकडाउन खुकुलो बनाउनु पर्ने चर्को दबाव सरकारमाथि परिरहेका बेला सीसीएमसीले तयार पारेको उक्त प्रस्ताव कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिमा पेश भइसकेको छ। थप छलफल गरी समितिले त्यसलाई अनुमोदनका लागि मन्त्रीपरिषदमा पेश गर्ने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले बताएको छ। प्रस्तावित स्वरूप अनुसार प्रत्येक 2 सातामा लकडाउन खुकुलो बनाइनेछ। प्रस्तावित स्वरूपमा हालको बन्दाबन्दी सकिएपछि अर्थात् जेठ 32 गतेपछि पहिलो चरणमा 2 हप्ता सम्पूर्ण सुरक्षात्मक उपायहरू अपनाई सामाजिक दूरी कायम गरी हालकै अवस्थामा दुध, अन्नबाली, तरकारी र फलफूल, वस्तुभाव लगायत सम्पूर्ण कृषिजन्य उत्पादन कार्य आंशिक खोल्न दिने प्रस्ताव गरिएको छ। प्रस्तावित स्वरूपमा पहिलो चरणको मूल्याङ्कन पछिको 2 साता सुरक्षात्मक उपाय अपनाएर निजी सवारी साधन ठूला सहरहरूमा जोर र बिजोर प्रणालीमा जिल्लाभित्र मात्रै सञ्चालन गर्न पाइने उल्लेख छ। दोस्रो चरणको मूल्याङ्कन गरी 2 साता कृषि, दैनिक उपभोग्य वस्तु सामग्रीका लागि सबै पसलहरू पूर्ण रूपमा खोल्न दिने प्रस्ताव गरिएको छ। यो समयमा विद्यालय, कलेज र विश्वविद्यालय पठन पाठन र भर्ना प्रक्रिया सुरु गरिनेछ। चौथो चरणमा सिनेमा, मल र पर्यटकीय क्षेत्र, होटल र रेस्टुरेन्टहरू सञ्चालनमा ल्याइनेछ। संक्रमण रहित जिल्लामा शिक्षा क्षेत्र बाहेक अन्य क्षेत्रमा सामाजिक दूरी कायम गरी बन्दाबन्दी हटाइनेछ। यस्तै जिम, मर्निङ वाक, अन्य सम्पूर्ण खेलकुद, फेन्सी स्टोर, हजाम र ब्युटी पार्लर पूर्ण रूपमा खोलिनेछ। चौथो चरणको बन्दाबन्दी मूल्याङ्कन गरी 2 हप्तामा सामाजिक दूरी र सम्पूर्ण सुरक्षात्मक उपाय अपनाएर अन्तर्राष्ट्रिय उडान भर्न अनुमति दिइनेछ। छैटौं तथा अन्तिम चरणमा विश्व स्वास्थ्य संगठन लगायत अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले विश्वभर संक्रमण शून्यको घोषणा गरेपछि सेवाहरू सामान्य अवस्था सरह नै पूर्ण रूपमा प्रवाह गरिने प्रस्तावमा उल्लेख गरिएको छ। उच्च स्तरीय समन्वय समितिका प्रवक्ता एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले एकै पटक लकडाउन खोल्ने अवस्था नरहेकाले क्रमशः लकडाउन खोल्ने गरी गृहकार्य भइरहेको बताए। लगातार 3 पटकसम्म दिएको आदेशको अवज्ञा भएपछि शुक्रबार सर्वोच्च अदालतले अवहेलना मुद्दा चलाउने चेतावनी दिँदै थुनामा रहेको व्यक्तिलाई मानवाधिकार आयोगको रोबहरमा छाड्न आदेश दिएको छ। चन्द्रबहादुर खत्रीलाई 2076 वैशाख 2 गते पक्राउ गरी खोटाङले जिल्ला प्रशासन कार्यालयले 5000 धरौटी माग गरेको थियो। उक्त धरौटी तिर्न नसकी उनी गत चैत 28 गतेसम्म थुनामा रहेको र त्यसपछि छाड्नुपर्ने भए पनि उनलाई गैरकानुनी रूपमा थुनामै राखेपछि सर्वोच्चले 2077 वैशाख 28 गते, जेठ 2 गते र जेठ 15 गते बन्दीको आदेश जारी गरेको थियो। तर प्रहरी प्रशासनले आदेशको अवज्ञा गर्दै सिराहा पुर्याएर पुनः अभद्र व्यवहारमा मुद्दा चलाएको छ। 3 पटकसम्म दिइएको बन्दी प्रत्यक्षीकरणको आदेश पालना नभएपछि यही 18 गते खत्रीको तर्फबाट प्रतिभा चन्दले दायर गरेको बन्दीको चौथो निवेदनमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश प्रकाशमान सिंह राउत र कुमार रेग्मीको इजलासले संविधान र विधिको शासनको पालना गर्न सरकारलाई सचेत गराएको हो।
आदेशमा खत्रीलाई यही जेठ 25 गते राष्ट्रिय मानवाधिकार आयोगको रोहबरमा उपस्थित गराएर थुनामुक्त गर्न भनिएको छ। आदेशमा उनलाई थुनामुक्त गरेपछि निरन्तर अनुगमन गर्न समेत मानवाधिकार आयोगलाई निर्देशन छ। सर्वोच्चले संविधान प्रदत्त नागरिकको स्वतन्त्रताका पूर्वक बाँच्न पाउने अधिकारको सम्मान गर्न आग्रह गर्न सरकार सचेत गराएको छ। राजधानीको एक होटलमा जुवा खेल्दा खेल्दै पक्राउ परेका प्रतिष्ठित व्यापारिक घरानाका व्यक्तिहरू धरौटीमा छुटेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आरोपित 9 जना मध्ये 8 जनालाई जनहित 30,000 र 1 जनालाई 40,000 रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको हो। उनीहरूलाई प्रहरीले गत सोमबार कमलादी स्थित गङ्गोर बुटिक होटलमा जुवा खेल्दै पक्राउ गरेको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट दक्षिण एसियाली राष्ट्रहरू नराम्रोसँग प्रभावित बनेका छन्। दक्षिण एसियामा अन्य देशको तुलनामा भुटान कम प्रभावित देखिएको छ। हालसम्म भुटानमा 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, तर अन्य देशमा भने संक्रमितको संख्या दिन प्रतिदिन उकालो लागिरहेको छ। दक्षिण एसियाका 8 देशमध्ये भारत सबैभन्दा बढी प्रभावित भएको छ। हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 2,27,000 भन्दा बढी छ भने हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 2,27,000 भन्दा बढी छ भने 6,367 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। यस्तै पाकिस्तानमा कोरोना संक्रमितको संख्या झन्डै 90,000 पुगेको छ भने 1,838 जनाले ज्यान गुमाएका छन्। बङ्गलादेशको अवस्था पनि डरलाग्दो छ। अहिलेसम्म बङ्गलादेशमा 60,000 भन्दा बढी कोरोना संक्रमित बनेका छन् भने 811 जनाको मृत्यु भएको छ। यसैगरी अफगानिस्तानमा कोरोना संक्रमितको संख्या झन्डै 19,000 पुगेको छ भने 309 जनाले ज्यान गुमाएका छन्। दक्षिण एसियामा अफगानिस्तानपछि कोरोनाबाट सबैभन्दा बढी प्रभावित मुलुकको सूचीमा नेपाल रहेको छ। यस्तै मालदिप्समा अहिलेसम्म 1872 जनामा कोरोना देखिँदा 7 जनाको मृत्यु भएको छ भने श्रीलङ्कामा 1797 जनामा कोरोना संक्रमण देखिएको छ भने 11 जनाले ज्यान गुमाएका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।